हाम्रो you को मान दियो, त्यस्तै ए को मान दियो, बी को मान दियो, सी को मान दियो भए यो माथिको जानकारीलाई भेन चित्रमा हेराउनु छ। अनि यो मानलाई हामी you, A, B र सी लाई भेन चित्रमा प्रस्तुत गर्दा यहाँ हेरौँ त, ए, बी र सी लाई हामी भेन चित्रमा लेख्यौँ र यसमा मान राखौँ त। यहाँ ए र बी, सी तिनटैमा केही साझा यानि कि इन्टरसेक्सन नभएकोले हामीले केही लेखेनौँ। त्यस्तै ए र बी मा साझा ए भएकोले ए इन्टरसेक्सन बी को ओन्ली हामीले ए रहेछ, ए लेख्यौँ। त्यस्तै बी इन्टरसेक्सन सी को ओन्ली यहाँ जी र ई रहेको छ। त्यस्तै ए र सी मा इन्टरसेक्सन ओन्ली डी र एफ रहेको छ, यहाँ हामी लेख्यौँ। त्यस्तै ए मा अब बाँकी रहेको बी, त्यस्तै सी मा बी मा बाँकी रहेको सी र सी मा अब केही बाँकी छैन, यहाँ हामी भर्यौँ। त्यस्तै बी नम्बरको प्रश्नमा ए को कम्प्लिमेन्ट पत्ता लगाउनु छ। अब ए को कम्प्लिमेन्ट पत्ता लगाउनको लागि हामीलाई थाहा छ, ए कम्प्लिमेन्ट भनेको you minus ए। यहाँ हामीले you को मान A, B, C, D, E, F, G, H, त्यस्तै ए को मान ए, बी, डी, एफ लेख्यौँ। अब घटाउँदाखेरि यहाँ हेर त, ए ए क्यान्सल हुन्छ, त्यस्तै बी, बी, डी, डी र एफ माइनस भयो भने अब बाँकी रह्यो हाम्रो सी, ई, जी, यहाँ हाम्रो एन्सर भयो। त्यस्तै सी नम्बरको प्रश्नलाई हेर्दाखेरि यहाँ हेरौँ त, A union B union C को कम्प्लिमेन्ट बराबर युबाट A union B union C घटाउनु छ। अब यसलाई प्रमाणित गर्दाखेरि सर्वप्रथम त हामीले A union B union C को मान यहाँ हामी निकालौँ। ए, त्यस्तै ए को मान यहाँ हेर त, A B D F union, त्यस्तै बी को मान ए सी ई जी, त्यस्तै सी को मान डी ई एफ जी रहेको छ। अब A union B union C लाई हेर्दाखेरि निकाल्दाखेरि हामीले ए बी सी डी ई एफ जी हुन्छ। अब यहाँ हेरौँ त, एलएचएस मा A union B union C रहेको कम्प्लिमेन्ट रहेछ त हामीले कम्प्लिमेन्ट भन्दाखेरि युबाट A union B union C घटाउनु पर्यो। यहाँ you को मान हामी लेखौँ त। त्यस्तै A union B union C को मान यहाँ हामी माथि निकालेछौँ, त्यो यहाँ लेखौँ त। अब दुवैलाई घटाउँदाखेरि सबै यहाँ ए देखि ए मिल्यो, बी देखि बी मिल्यो, सी देखि सबै मिल्यो, त्यही भएर यहाँ हाम्रो खाली रह्यो। त्यस्तै आरएचएस मा हेर्दाखेरि युबाट A union B union C घटाउने हो। अब you को मान हामीले यहाँ लेख्यौँ, A union B union C को मान हामी लेख्यौँ। अब दुवैलाई हेर्दाखेरि घटाउँदाखेरि ए बाट एक भयो, त्यस्तै बी बाट बी सबै मिलेछ, त्यही भएर हाम्रो यहाँ खाली भयो। अब एक को प्रश्न नम्बर डी लाई सी र सी माइनस ए कस्ता समूह हुन्, यसको लागि सर्वप्रथम त हामीले ए माइनस सी निकाल्नु पर्यो। यहाँ ए को मानबाट सी को मान घटाउँदाखेरि ए र बी बाँकी रह्यो, त्यस्तै सी बाट ए घटाउँदाखेरि ई र जी बाँकी रह्यो। अब दुवैलाई हेर्दाखेरि यस ए माइनस सी मा ए र बी रहेको छ, त्यस्तै सी माइनस ए मा ई र जी रहेछ, दुवैमा कुनै साझा मिलिरहेको छैन। त्यही भएर ए माइनस सी र सी माइनस ए अलगिएका समूह हुन् हामी लेख्न सक्छौँ। नम्बर दुईलाई हेर्दाखेरि यहाँ हेरौँ त, कार्यालयमा कार्यरत एक कर्मचारीको महिनाको तलब 60,000 रहेको छ। उसको मासिक तलबको 10% सञ्चय कोषमा जम्मा हुन्छ। त्यस्तै उसले वार्षिक 50,000 चाडपर्व भत्ता पनि पाउँछ। अब यसलाई हेर्दाखेरि यहाँ तालिका बमोजिम उसले तिर्नुपर्ने करको नियम 5 लाखसम्म भयो भने 1%, त्यस्तै 5 लाख भन्दा माथि थप 2 लाख यदि भयो भने 10%, त्यस्तै अब 2 लाख भन्दा पनि बढी यानि 5 र 2 7 लाख भन्दा पनि बढी भयो भने 3 लाखसम्ममा 20% कर उसको लाग्नेछ। अब यहाँ हेरौँ त, ए नम्बर प्रश्नमा उनको वार्षिक कर योग्य आय कति हुन्छ यो हामीले पत्ता लगाउनको लागि यहाँ हेरौँ त, राजेशको एक महिनाको तलब उसको 60,000 रहेको छ। अब राजेशको एक वर्षको वार्षिक आय निकाल्दाखेरि 60,000मा हामीले 12ले गुणन गर्दाखेरि एक वर्षको आय उसको हुन्छ। अब यहाँ हेरौँ त, सञ्चय कोषमा जम्मा गरिएको रकम उसले कति सञ्चय कोषमा जम्मा गर्छ त यहाँ 10% रहेको छ। यहाँ अब 7,20,000को 10% निकाल्दाखेरि 72,000 उसले सञ्चय कोषमा जम्मा गर्छ। त्यस्तै उसले चाडपर्व खर्च वापत 50,000 रुपैयाँ पाउँछ। अब राजेशको वार्षिक करयोग्य रकम अब उसले एक वर्षमा यहाँ हामी निकाल्यो 7,20,000 र 50,000 उसले चाडपर्व खर्च पाउनेछ। यो बाट हामीलाई थाहा छ कि सञ्चय कोषमा र अरू नागरिक लगानी कोष जस्तै भयो त्यसमा कर लाग्दैन। त्यही भएर उसको आयबाट उसले जम्मा गर्यो सञ्चय कोषमा 72,000 यहाँ हामीले घटायो। अब घटाइसकेपछि राजेशको वार्षिक करयोग्य रकम 6,98,000 रह्यो। हाम्रो ए नम्बरको प्रश्नको उत्तर भयो। त्यस्तै बी नम्बरमा यदि उनी अविवाहित भए जम्मा कति वार्षिक कर तिर्नु पर्छ? अब तालिकालाई हेर्दाखेरि अविवाहित व्यक्तिको करको दर हेर्दाखेरि उसले जुन 6,98,000 करयोग्य रकम रहेछ यसलाई हेर्दाखेरि पहिलो 5 लाखसम्ममा 1%, त्यस्तै बाँकी रहेको 1,98,000को 10% हामी निकाल्दाखेरि राजेश यदि अविवाहित भए उसले 24,800 रुपैयाँ कर तिर्नु पर्दछ। त्यस्तै अब सी नम्बरको प्रश्नलाई हेर्दाखेरि यदि राजेश विवाहित भए उसले कति वर्षमा कर तिर्नु पर्दछ हेर्दाखेरि अब जुन करयोग्य रकम रह्यो 6,98,000 उसलाई हेर्दाखेरि पहिलो 6 लाखमा कति प्रतिशत त 1% र बाँकी 98,000मा 10% कर लाग्नेछ। अब यहाँ हिसाब निकाल्दाखेरि राजेशले एक वर्षमा यदि विवाहित भए, यहाँ विवाहित भए उसले 15,800 रुपैयाँ तिर्नु पर्दछ। त्यस्तै प्रश्न नम्बर 3 मा हेर्छौँ भने एउटा फर्निचर उद्योग बजार व्यवसायको रूपमा काम गर्ने मानिसको महिनाको तलब 20,000 रहेको छ र महिनामा उसले 30 लाख भन्दा बढी व्यापारमा कुल व्यापारको 0.5% कमिसन पाउँछ। अब यहाँ हेरौँ त, ए नम्बरमा कमिसन दर निकाल्ने सूत्र लेख्नुहोस्। अब कमिसन दरको सूत्र हामीले पाएको कमिसनको रकम बाई जम्मा बिक्री मूल्य गुणे 100% हुन्छ। त्यस्तै बी नम्बरमा कुनै एक महिनाको व्यापार यदि 50 लाख भयो भने सो मानिसको आम्दानी कति हुन्छ? त यहाँ हामी प्रश्नको आधारमा यहाँ हेरौँ त, महिनाको व्यापार 50 लाख भयो, तर कमिसन उसले 50 लाखमा होइन 30 लाख भन्दा बढी व्यापारमा, यानि कि 50 लाखबाट हामीले घटाउँछौँ 30 लाख भने उसले 20 लाख कमिसन योग्य रकम हुन्छ। अब 20 लाखको यहाँ शर्त अनुसार 0.5% का दरले 10,000 रुपैयाँ कमिसन उसको हुन्छ। अब सो मानिसको यहाँ 20,000 तलब रहेछ र अब कमिसनको साथ जोड्दाखेरि 10,000 र यहाँ 20,000 महिनाको मिलायो भने कमिसनको साथ लोकेशको एक महिनाको आम्दानी 30,000 रुपैयाँ हुन्छ। त्यस्तै प्रश्न नम्बर 4 लाई हेर्दाखेरि यहाँ विद्युतको चार्ज दिएको छ, त्यस्तै पानीको दिएको छ, त्यस्तै टेलिफोनको दिएको छ। एमा हेर्दाखेरि माथि दिएको दर अनुसार 50 युनिट विद्युत खपत गर्यो भने उसले कति महसुल तिर्छ? त यहाँ हेरौँ त, खपत युनिट कति रहेछ त 50 युनिट। यहाँ विद्युत महसुल उसले तिर्ने अब 50 को लागि हामीले यहाँ 20 त्यस्तै 30 यो 50 सम्मको तालिकाको अनुसार हामीले बनाउने हो। यहाँ हेरौँ त, पहिलो 20 युनिटको कति रुपैयाँ 3 रुपैयाँको दरले, त्यस्तै यहाँ 21 देखि 30 यानि कि 10 युनिटको 6 रुपैयाँ 50 पैसा, त्यस्तै बाँकी 8 यहाँ 20 युनिटको 8 रुपैयाँको दरले इनर्जी शुल्क लाग्नेछ। अब यसलाई हिसाब गर्दाखेरि उसको विद्युत महसुल 285 रुपैयाँ हुन्छ। र अब यो 50 युनिटको सेवा शुल्क हेर्दाखेरि 50 रुपैयाँ नै रहेको छ। अब सेवा शुल्क सहित 50 युनिटको महसुल 285 प्लस 50 यानि 335 रुपैयाँ उसको हुन्छ। नम्बरमा यहाँ यदि माघ महिनाको मिटर रिडिङ भएको 2700 युनिट थियो र फागुन महिनामा 2735 युनिट थियो भने जम्मा कति पानी रहेछ भने यहाँ पानीको खपत युनिट हामी निकाल्दाखेरि हालको अङ्कबाट साबिक अङ्क घटाउँदाखेरि 35 युनिट हामीले पायो। अब पानीको नियमको अनुसार पहिलो यहाँ 10,000 लिटरको यानि कि 10 लिटरको 100 रुपैयाँ र बाँकीमा 32 रुपैयाँको दर लाग्नेछ। अब 35 लाई 10 र 25 हामी लेख्न सक्छौँ। त 10 युनिटको 100 रुपैयाँ र 25 युनिटको 32 रुपैयाँ को दरले हिसाब गर्दाखेरि 900 रुपैयाँ हुन्छ। त्यस्तै सी नम्बर प्रश्नलाई हेर्दाखेरि यदि 390 टेलिफोन कल गरिएको छ भने शुल्क कति हुन्छ? त यहाँ टेलिफोनको नियमको अनुसार पहिलो 175 कलको 200 रुपैयाँ लाग्छ र बाँकीमा 1 रुपैयाँको दर लाग्नेछ। यहाँ हेरौँ त, टेलिफोनको 390 कल गरेछ जसमा न्यूनतम 175 र बाँकी 215 कल हुन्छ। त 175 कलको 200 रुपैयाँ र बाँकीमा 215 मा रु 1 को दरले हामी 415 हिसाब गर्यौं, जुन हाम्रो आवश्यक एन्सर भयो।
5लाई हेर्दाखेरि यहाँ समद्विबाहु त्रिभुजको क्षेत्रफल 48 cm square दियो र आधारको भुजा 12 cm रहेको छ। अब प्रश्न नम्बर ए मा समद्विबाहु त्रिभुजको क्षेत्रफल र परिमिति निकाल्ने सूत्र लेख्नुहोस्। यहाँ समद्विबाहु त्रिभुजको क्षेत्रफलको formula b by 4 root under 4a square minus b square। त्यस्तै समद्विबाहु त्रिभुजको परिमिति 2a plus b हुन्छ। अब बी नम्बर प्रश्नलाई हेर्दाखेरि उक्त त्रिभुजका बराबर भुजाहरूको नाप पत्ता लगाउने हो। अब त्रिभुजमा हेर्दाखेरि बराबर भुजालाई हामी ए ले र बाँकी आधार भुजालाई बी ले संकेत गर्छौँ। यहाँ हेरौँ त, समद्विबाहु त्रिभुजको क्षेत्रफल 48 cm square, त्यस्तै आधारको भुजा 12 cm र बराबर भुजा बराबर ए मान्यो। अब यहाँ सूत्र अनुसार यहाँ हामी सूत्र लेखियो, समद्विबाहु त्रिभुजको क्षेत्रफल बराबर b by 4 root under 4a square minus b square हुन्छ। अब यसलाई हिसाब गर्दाखेरि हामी ए को मान 10 cm पायो। अब समद्विबाहु त्रिभुजका बराबर भुजाहरू 10 cm रहेको छ। त्यस्तै प्रश्न नम्बर सी लाई हेर्दाखेरि यदि सबै भुजाहरू 6 cm भए क्षेत्रफल कति हुन्छ? यानि सबै भुजाहरू बराबर 6 cm हुँदाखेरि त्यो त्रिभुज समबाहु त्रिभुज हुन्छ। अब समद्विबाहु त्रिभुजको क्षेत्रफलको सूत्रको अनुसार root under 3 by 4 a square हुन्छ। यहाँ रुट अन्डर 3 by 4 a भनेको 6 cm, 6 को स्क्वायर भयो। अब यसलाई हिसाब गर्दाखेरि हामीले 9 रुट 3 cm square यसको आवश्यक एन्सर भयो। त्यस्तै प्रश्न नम्बर डी मा हेर्दाखेरि भुजा ACM, भुजा अर्को BCM र तेस्रो भुजा CCM छ भने अर्ध परिमिति एस भए त्रिभुजको क्षेत्रफल यानि कि विषमबाहु त्रिभुजको क्षेत्रफलको सूत्र हामीले लेख्ने हो। अब यहाँ त हामीलाई थाहा छ root under S into S minus A into S minus B into S minus C cm square हुन्छ। त्यस्तै प्रश्न नम्बर 6 लाई हेर्दाखेरि यसमा एउटा ठोस वस्तुको चित्र दिएको छ, जसमा तल बेलना र माथि अर्धगोला रहेको छ। यहाँ ए नम्बर प्रश्नमा बेलना र अर्धगोलाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। यहाँ हेरौँ त, बेलना र अर्धगोलाको पुरा सतहको क्षेत्रफल निकाल्दाखेरि यहाँ 2 पाई r into r plus h हुन्छ। त्यस्तै अर्धगोलाको पुरा सतहको क्षेत्रफल 3 पाई are square हुन्छ। बी नम्बर प्रश्नलाई हेर्दाखेरि दिएको ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्न, त्यसको लागि यहाँ चित्रको अनुसार यो बेलनाको आधारको व्यास हाम्रो 28 cm, त्यस्तै अर्धव्यास हामी निकाल्छौँ भने d by 2 यानि 14 cm। त्यस्तै अब संयुक्त ठोस वस्तुको उचाइ यानि कि पुरा उचाइ हेर्दाखेरि 35 cm छ र बेलनाको उचाइ हामीले निकाल्दाखेरि यो 35बाट यो टोटलबाट हामीले यति यानि कि यसको अर्धव्यास 14 cm घटाइलियो भने बेलनाको उचाइ हामीले प्राप्त गर्छौँ। अब संयुक्त ठोस वस्तु पुरा सतहको क्षेत्रफल वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्दाखेरि अर्धगोलाको वक्र सतहको क्षेत्रफल यानि कि यो हाम्रो अर्धगोला भयो, यसको वक्र सतह र त्यस्तै बेलनाको वक्र सतह, यो बेलनाको वक्र सतह र तल वृत्तको क्षेत्रफल हामी लेख्छौँ। अब अर्धगोलाको वक्र सतह निकाल्दाखेरि 2 पाई are square, त्यस्तै बेलनाको वक्र सतह 2 पाई आर एस र वृत्तको क्षेत्रफल पाई आर स्क्वायर। अब यसमा हामी मान राखेपछि यहाँ हामीले 3696 सिएम स्क्वायर प्राप्त गर्यो। त्यस्तै प्रश्न नम्बर 7 लाई हेर्दाखेरि यहाँ एउटा प्रिजम दिएको छ। यसमा पुरा सतहको क्षेत्रफल निकाल्नु छ। अब पुरा सतहको क्षेत्रफलको लागि सर्वप्रथम त हामीले प्रिजमको आधारको क्षेत्रफल निकाल्नु पर्यो। यहाँ हेरौँ त 5 सिएम गुणे 6 सिएम, यानि कि हाम्रो 5 सिएम गुणे 6 सिएम को यो भयो। त्यस्तै 15 सिएम गुणे 6 सिएम, यानि कि 5 5 5 यो भयो, 5 यो भयो र 5 यो, यानि कि 15 सिएम गुणे 6 सिएम को हामीले यहाँ लेख्यो। त्यसपछि अब बाँकी रहेको 5 र 6, यानि कि 5 र यो 6 को हामीले निकाल्यो। अब निकालिसकेपछि प्रिजमको आधारको क्षेत्रफल 150 सिएम स्क्वायर भयो। त्यस्तै प्रिजमको उचाइ यानि कि यो तेर्सो भएको प्रिजमको उचाइ यो हाम्रो एच भयो, 4 सिएम रहेको छ। प्रिजमको आधारको परिमिति निकाल्दाखेरि यहाँ पालै पालो सबैलाई आधारलाई जोड्ने, जस्तो 5 सिएम, 6 सिएम, 5 सिएम, त्यस्तै 6 सिएम, यो सब जोड्दाखेरि 66 सिएम हाम्रो भयो। अब प्रिजमको पुरा सतहको क्षेत्रफल निकाल्दाखेरि हामीलाई थाहा छ सूत्र अनुसार 2a plus P गुणे एच हुन्छ। यहाँ मान राखौँ त हाम्रो 564 सिएम स्क्वायर आयो। त्यस्तै बी नम्बरमा प्रिजमको आयतन पत्ता लगाउनु। आयतनको लागि हामीलाई थाहा छ आधारको क्षेत्रफल गुणे उचाइ। यहाँ आधारको क्षेत्रफल हामीले 150 सिएम स्क्वायर पाएछौँ, त्यस्तै उचाइ 4 सिएम रहेको छ। दुवैमा गुणन गर्दाखेरि 600 सिएम स्क्वायर हुन्छ। ल प्रश्न नम्बर 8 लाई हेर्दाखेरि यहाँ हेरौँ त बीमा अनुक्रम 7, 10, 13, 16 को दशौं पद हामीले पत्ता लगाउने हो। यहाँ हेरौँ त पहिलो पद 7, त्यस्तै दोस्रो पद 10 र यसको समान अन्तर निकाल्दाखेरि सूत्र हामीलाई थाहा छ d बराबर T2 minus T1, यानि कि 10 माइनस 7, d हामीले 3 पायो। निकाल्नु पर्ने के हो? T10। चल T10 भनेको दशौं पद, दशौं पद प्राप्त गर्नको लागि हामीले सूत्र अनुसार Tn बराबर a plus n minus 1 into d हुन्छ। दशौं पद निकाल्दाखेरि हामीले a को मान 7 र दशौं पद हो भने n को मान 10 बाट 1 घटाउने र d हामीले पाएको 3 यहाँ हामीले लेख्यौँ। अब यसको हल गर्दाखेरि दशौं पद हामीले 34 प्राप्त गर्यौँ। त्यस्तै प्रश्न नम्बर सी लाई हेर्दाखेरि यहाँ पहिलो पद x minus 3, दोस्रो x र तेस्रो x plus 6 यो गुणोत्तर श्रेणीमा छन् भने x को मान पत्ता लगाउने हो। यहाँ हामीले लेख्यो t1 बराबर x minus 3, t2 बराबर x, त्यस्तै t3 बराबर x plus 6। अब गुणोत्तर अनुक्रममा भएकोले हामीलाई थाहा छ कि t समान अनुपात t2 by t1 वा t3 by t2। अब यहाँ मान राखौँ त। T3 by t2 को मान, त्यस्तै t2 by t1 को मान हामीले राख्यो। अब यसलाई क्रस गुणा गर्दाखेरि x को मान हामीले 6 प्राप्त गर्यौं। त्यस्तै प्रश्न नम्बर बी लाई हेर्दाखेरि सरल गर्नुहोस्। यहाँ x square minus 1 by x square by a into x minus 1 by y को पावर b minus a, त्यस्तै y square minus 1 by x square को power b, y plus 1 by x को पावर a minus b। अब यसलाई हेरौँ त, हामीलाई थाहा छ a square minus b square को सूत्रमा एउटा a plus b र a minus b, त्यस्तै तलकोलाई पनि a plus b a minus b को रूपमा हामीले व्यक्त गर्यो। अब यहाँ हेरौँ त, यो दुईटा हाम्रो प्लस को प्लस यहाँ लेख्यो र यहाँ हेरौँ त दुईटामा x minus 1 by y, x minus 1 by y दुईटा एउटै आधार भएकोले पावरलाई हामीले जोड्ने। यसमा पनि हाम्रो यहाँ पावरलाई जोडियो। अब जोडिसकेपछि यो हाम्रो ए ए क्यान्सल हुन्छ, त्यस्तै बी र बी क्यान्सल हुन्छ। यहाँ हामीले प्राप्त गर्यो। अब यसमा दुवैको एलसिएम गरौँ त, एलसिएम भयो। एलसिएम भइसकेपछि भागबाट गुणनको रूपमा गर्दाखेरि हरलाई अंशमा हामीले व्यक्त गर्यो र गरिसकेपछि यो हाम्रो क्यान्सल हुन्छ, क्यान्सल भयो र बाँकी यो हाम्रो बच्यो। बाँकी बचिसकेपछि अब हेरौँ त, एक्स र एक्स दुईटा आधार एउटै भएकोले पावरलाई जोड्ने, वाई र वाई एउटै भएकोले पावरलाई जोड्ने। अब एक्स र वाई को पावर ए प्लस बी हुन्छ। त्यस्तै प्रश्न नम्बर 10 लाई हेर्दाखेरि यहाँ 1 लिटर पेट्रोल र 1 लिटर डिजलको मूल्य 20 छ भने एकजना मानिसले 10 लिटर पेट्रोल र 2 लिटर मट्टीतेल किन्दा 2000 तिरेछ। अब यहाँ दिएको कथनलाई रेखीय समीकरणको रूपमा लेख्नुहोस्। अब यहाँ 1 लिटर पेट्रोल र 1 लिटर डिजलको मूल्य हामीले एक्स र वाई मानौँ। यहाँ पहिलो शर्तमा भनिरहेछ कि 1 लिटर पेट्रोलको मूल्य 1 लिटर डिजलको मूल्य भन्दा 20 ले बढी छ, यानि कि जुन हामीले पेट्रोलको मूल्य एक्स मान्नेछौँ यो डिजलको मूल्य भन्दा 20 बढी छ, त्यही भएर डिजलको मूल्यमा हामीले 20 जोड्यौँ। यहाँ हाम्रो एउटा समीकरण भयो। त्यस्तै दोस्रो कथनमा 10 लिटर पेट्रोल र 2 लिटर मट्टीतेलको मूल्य 2000 हुन्छ। यहाँ हामीले गर्यो। यो हाम्रो ए नम्बरको यहाँ रेखीय कथनको अनुसार हाम्रो समीकरण भयो। त्यस्तै यो पेट्रोल र डिजलको प्रति लिटर यानि कि एक एक लिटरको मूल्य हामीले पत्ता लगाउने होस्। यहाँ समीकरणबाट हामीले एकबाट x बराबर y plus 20 समीकरण 2 मा प्रतिस्थापन गर्दाखेरि हामीले y को मान 150 पायो। त्यस्तै y को मानलाई समीकरण 1 मा हामीले राख्दाखेरि x को मान 170 रुपियाँ प्राप्त गर्यो। यानि कि 1 लिटर पेट्रोलको मूल्य 170, त्यस्तै 1 लिटर डिजलको मूल्य 150 रहेको छ। त्यस्तै अब सी नम्बरलाई हेर्दाखेरि पेट्रोल र डिजलको दुवैको मूल्यमा 10% घट्दा 1440 मा बराबर मात्रामा हुने कति लिटर पेट्रोल र डिजल हुन्छ? यहाँ 10% मूल्य घटाउँदाखेरि 1 लिटर पेट्रोलको मूल्य पहिला 170 रुपियाँ थियो, अब 10% घटाउँदाखेरि यानि कि 10% 70 रुपियाँ हुन्छ, 153 रुपियाँ भयो। त्यस्तै डिजलको मूल्यमा 10% घटाउँदाखेरि 135 रुपियाँ हुन्छ। अब जम्मा रकम हामीले 1440 रुपियाँ छ। अब बराबर मात्रामा कति लिटर किन्ने त हामी त्यसलाई ए लिटर मानौँ। अब यहाँ 153 को दरले ए लिटर किन्यौँ, त्यस्तै 135 को दरले डिजल ए लिटर हामीले किन्यौँ। यहाँ एलाई हर्दाखेरि 5 लिटर हामीले प्राप्त गर्यौँ। त्यस्तै प्रश्न नम्बर 13 लाई हेर्दाखेरि यहाँ व्यास हाम्रो सिडी र जीवा एबी को सम्बन्ध कस्तो छ भन्दाखेरि सिडीले यहाँ हेरौँ त व्यास सिडीले जीवा एबी लाई लम्ब हुने गरी विभाजन गरेको छ। बीमा एबी बराबर 8 सिएम, सिडी बराबर 10 सिएम र इडी को हामीले मान पत्ता लगाउने हो। यहाँ हेरौँ त ओए, ओबी, ओसी, ओडी सबैको मान 5 सिएम हुन्छ। किन? किनकि हाम्रो यो अर्ध व्यासहरू हुन्। ओए, ओबी, ओसी सब अर्धव्यासहरू हुन्। यहाँ तान्दाखेरि हामीले यो सब हाम्रो अर्धव्यास भयो। ल, त्यस्तै एई को मान, एई र इबी को मान, जुन हाम्रो एबी जीवा छ त्यसको आधा हुन्छ। अब ओई को मान पाइथागोरस साध्यको अनुसार root under OA square minus AE square हामीले 3 cm प्राप्त गर्यो। अब इडी को मान, ई देखि डी को मान हाम्रो CD बाट CO र OE घटाउने, यानि कि 2 cm हामीले प्राप्त गर्यो। त्यस्तै प्रश्न नम्बर सी लाई हेर्दाखेरि एबी व्यास हुने गरी एउटा वृत्त खिचे त्यसको केन्द्र कुन बिन्दुमा पर्छ भन्दाखेरि अब ए देखि बी लाई खिच्दाखेरि हामीले बिन्दु ई ठिक बीचमा भएको कारणले यो हाम्रो व्यासको केन्द्र हुन्छ। त्यस्तै प्रश्न नम्बर 14 लाई हेर्दाखेरि यहाँ तथ्याङ्कको रितको मान पत्ता लगाउन। त यहाँ हेरौँ त, रितको लागि हामीलाई थाहा छ कि सबभन्दा बढी सङ्ख्या विद्यार्थी सङ्ख्या यसमा हेर्दाखेरि हाम्रो 10 भयो। त्यसैले 10 कुन प्राप्ताङ्कमा रहेको छ त 20 मा, त्यही भएर हाम्रो रित चाहिँ 20 हाम्रो हुन्छ। जस्तै अब बी नम्बरमा मध्यक प्राप्ताङ्क पत्ता लगाउने। त मध्यकको लागि सबभन्दा पहिला हामीले तालिका बनाउनु पर्यो। यहाँ एफ र एक्स मा गुणा गर्ने, 10 गुणे 8 80, त्यस्तै एन यो सबलाई हामीले के गर्ने कि जोड्ने, जोड्दाखेरि 50 भयो र sum of F into X जोड्दाखेरि 1940 भयो। अब मध्यको हामीलाई सूत्र थाहा छ, sum of FX by N। अब यसलाई हल गर्दाखेरि 38.8 मध्यक हाम्रो भयो। त्यस्तै प्रश्न नम्बर सी लाई हेर्दाखेरि मध्यक अङ्कभन्दा बढी अङ्क प्राप्त गर्ने, यानि कि मध्यक हाम्रो 38.8, 38.8 भनेको 40 भन्दा कम हुन्छ। अब 40 भन्दा माथिकोलाई कति विद्यार्थी रहेको छ त्यहाँ हेरौँ त, 40 भन्दा बढी, यही हाम्रो 40 भन्दा बढी 7, 4, 9 र 7 जोड्यो भने 27 प्राप्त गर्यो। अब डी नम्बरमा उक्त तालिकाको मध्यिकाको स्थान, अब मध्यिकाको लागि सञ्चित बारम्बारता बनाउनु पर्यो। यहाँ हेरौँ त, एफबाट 8, त्यस्तै 8 र 10 कति हुन्छ 18, त यहाँ 18 भयो। त्यस्तै 18 र 5 कति हुन्छ 23 हुन्छ। त्यस हामीले अब मध्यिका पर्ने स्थान सूत्र लगाउँदाखेरि n plus 1 by 2 औ पद, एन को मान 50 राख्यो, 50 र 1 जोड्दाखेरि 51, 51मा 2ले भाग गर्दाखेरि 25.5 औ पदमा मध्यिका पर्ने स्थान रहेको छ। प्रश्न नम्बर 15 लाई हेर्दाखेरि यहाँ डाइसमा एउटा डाइसलाई 200 पटक पट्याउँदा हेरौँ त के के प्राप्त हुन्छ। 4 भन्दा कम, 4 भन्दा कम भनेको 3 2 1। अब यसको लागि 4 भन्दा कम कति छ बारम्बारता 200, 203 र 200 यसलाई जोड्यौँ हामी र जम्मा कतिपल्ट थियो पहिला? 1200। अब यसको सम्भाव्यता निकाल्दाखेरि हामीलाई सूत्र थाहा छ, घटेको घटना भए जम्मा। त यहाँ हेरौँ, अब यसलाई हामी कटाउँदाखेरि 38 पोइन्ट कटाउँदाखेरि 38/75 हुन्छ। त्यस्तै प्रश्न नम्बर सीमा 4 वा 4 भन्दा बढी परिमाण आउने, 4 वा 4 भन्दा बढी भनेको यो 4 र 4 भन्दा बढी, यहाँ यसको मान जोड्यो 210, 190, 192 जोड्दाखेरि 592 हुन्छ। यहाँले हामीलाई यसको सम्भाव्यता निकाल्दाखेरि 37/75। त्यस्तै डी नम्बरमा 6 नआउने, 6 चाहिँ नआउने, यानि कि 6 नआउनु भनेको यो 5 भन्दा तल 5 4 3 2 1 सब हुन्छ। अब यसको लागि 6 पहिला 6 आउने हामीले निकालिदियो। 6 आउने कतिजना छन्? 192। अब 1बाट घटाउँदाखेरि हाम्रो नआउने नघट्ने घटनाहरू हामी प्राप्त गर्न सक्छौँ।